जनवरी 20मा डोनाल्ड ट्रम्पले राष्ट्रपतिको शपथ लिएपछि अमेरिकी सांसद ब्रायन मस्टले नेपालमा नास्तिकता फैलाउन $5 लाख दिएको बताउनुभयो। त्यसपछि यो रकम कहाँ कसले खर्च गरे भन्ने बहस चल्दै गर्दाखेरि त्यसको पहिलो शिकार अथवा प्रोपागान्डा अथवा मिसलिडिङ चाहिँ महजोडी अर्थात् मदन कृष्ण र हरिवंश आचार्य त्यसको शिकार बन्न पुग्नुभयो। यसलाई कसरी हेर्नुभएको छ?
हिजो सबैभन्दा बढी देशमा राजतन्त्र अथवा राजा चाहिन्छ भनेर जसले चाहिँ मुभमेन्ट चलाउँथे अथवा सोझो अलि कटु भाषामा भन्दाखेरि राजाको शासनको समयमा चाहिँ हन्डी खाने भनेर निकालिएको जो लिस्टवाला थियो त्यो लिस्ट चाहिँ सबैभन्दा बढी एक्टिभ भएर यतिखेर यो विषयलाई उछालिरहेको सोसल मिडियामा मैले पाएको छु। र यो प्रश्न इन्टेन्सन चाहिँ अहिलेको व्यवस्था अथवा राजनीतिक दल र नेतृत्वलाई सकेसम्म गिराउन सकिन्छ र यही सेरोफेरोमा त्यो धमिलो पानीमा चाहिँ माछा मार्न सकिन्छ भन्ने खालको तब्का चाहिँ एकदमै सलबलाएको जस्तो देखिन्छ। र यो सबै भइरहनुको पछाडि चाहिँ हाम्रो सरकार, सत्ता जुन हाम्रो यो प्रक्रिया जसरी अगाडि बढिरहेछ र डेलिभर दिन नसकेको अवस्था छ, त्यस्तो बेलालाई चाहिँ अवसर पारेर अनि कति डिफेम गर्न सकिन्छ त्यो गर्ने समूहहरू चाहिँ उनीहरूलाई चाहिँ यो एउटा बडो राम्रो क्याटलिस्टको रूपमा चाहिँ ट्रम्पको निर्णयहरू चाहिँ क्याटलिस्टको रूपमा चाहिँ त्यो उत्प्रेरक रूपमा चाहिँ त्यो आएको मैले चाहिँ अब्जर्भेसन गर्दा पाइरहेको छु। र त्यसको असर चाहिँ कसलाई आक्रमण गर्न सकिन्छ भनेर खोज्यो भनेदेखि अब दोष सोझे कसलाई दिने त भनेर भन्यो, जो चर्चित छ त्यसलाई ब्लेम गर्न सकियो भने सबैभन्दा आफू चर्चामा आउन सकिन्छ। र अहिलेको त्यो न्यारेटिभ्सहरू जसरी क्रिएट भइरहेको छ त्यो सबैको पछाडि चाहिँ चर्चित व्यक्ति हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठलाई हिलो छ्याप्न सकियो भने त अझै ठुलो भयो त, जति ठुलो मान्छेलाई गाली गर्यो त्यति नै ठुलो हुन सकिन्छ भन्ने मनोविज्ञान पनि कता कता चाहिँ त्यस्तो खालको एजेन्डा सेट गर्ने, त्यो फ्रेम गर्न चाहनेहरूले चाहिँ डेभलप गरेको हो कि जस्तो चाहिँ सोसल मिडियाको अब्जर्भेसनबाट मैले अनुभूति।